नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई बागमती प्रदेश लोकसेवा आयोगले यो वर्ष पाँचौं तह नायब सुब्बा सरहको प्राविधिक र अप्राविधिक पदहरूमा 198 जनाको लागि चाहिँ भ्याकेन्सी आह्वान गरेको छ र त्यो भ्याकेन्सीमा तपाईले कसरी आफ्नै मोबाइलबाट अनलाइनबाट एप्लिकेसन दिने भनेर तपाईहरुलाई मैले यो भिडियोमा सिकाउनेवाला छु है। सो त्यसको लागि चाहिँ सुरुमा तपाई गुगलमा आउनु पर्यो र बागमती प्रदेश लोकसेवा भनेर सर्च गर्नु पर्यो है। यति सर्च गरिसकेपछि फर्स्टमै तपाईले bagmati.gov.np भन्ने spsc.bagmati.gov.np भन्ने वेबसाइट चाहिँ यहाँ टपमै देख्नुहुन्छ, प्रदेश लोकसेवा आयोग बागमती प्रदेश भनेर, यसमा क्लिक गर्ने। त्यसपछि यो यहाँ सुरुमै यो एडहरू अथवा नोटिफिकेसनहरू आएको छ, यसलाई चाहिँ स्किप गरिदिने र सुरुमै टपमै तपाईँको टप यो वेबसाइटको हेडरमा नै तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि अनलाइन एप्लिकेसन भनेर रातो निलोमा चाहिँ बिलिङ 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 गरेको देख्नुहुन्छ है। त्यसमा चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिने। यति क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ तपाईँको। अब तपाईँको फर्स्ट काम के हुन्छ भन्दाखेरि तपाईँले सुरुमा अब फर्स्टमा तपाईँले यो सिस्टममा आफूले आफूलाई रजिस्टर गराउनुपर्छ। त्यसको लागि चाहिँ तपाईँले यो अब पहिले अघिल्लो वर्ष नै तपाईँले आइडी बनाइसक्नु भएको थियो भने त आफ्नो इमेल आइडी र पासवर्ड हानिदिने हो, नत्र फर्स्ट टाइम तपाईँले बागमती प्रदेश लोकसेवा आयोगको फर्म भर्दै हुनुहुन्छ भने यो दर्ता गर्नुहोस् भन्ने माथि टपमा सेक्सन छ, त्यहाँ चाहिँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि अब यो फर्म भर्ने है। यहाँ चाहिँ पहिलो नाम भनेर सोधेछ, त्यसपछि थर सोधेछ, प्रयोगकर्ता नाम सोधेछ, जन्म दर्ता। पहिलो नाममा चाहिँ मेरो नाम सुभाष भयो भने सुभाष लेखिदिन्छु मैले, थर पौडेल लेखिदिन्छु। प्रयोगकर्ता नाममा चाहिँ जहिले पनि स्पेस नदिकन लेख्नुपर्छ है। जस्तो कि तपाईँको चाहिँ मेरो सुभाष हो भने सुभाष लेख्ने अनि 9 अथवा चाहिँ सुभाष 5 अथवा सुभाष त्यस्तो केही लेख्ने है। त्यसपछि चाहिँ आफ्नो जन्म दर्ता, जन्ममिति आफ्नो नागरिकतामा भएको लेख्ने, इमेल आइडी लेख्ने, महिला हो भने महिलामा क्लिक लगाउने, त्यसपछि इमेल आइडी आफ्नो जुन युज गर्नुहुन्छ त्यो लेख्ने, मोबाइल नम्बर आफ्नो युज गर्ने, नागरिकता नम्बर आफ्नो लेख्ने, राष्ट्रिय परिचय पत्र नम्बरमा स्टार लगाएको छैन नि भनेपछि त्यो लेख्न परेन है। त्यसपछि आफ्नो नागरिकता जारी भएको जिल्ला यहाँ छनौट गर्ने, आफ्नो नागरिकता जारी भएको मिति चाहिँ पछाडिपट्टि हुन्छ त्यो क्लिक गर्ने र बुझाउनुहोस्मा क्लिक गर्ने। यति गरिसकेपछि तपाईँको इमेल आइडीमा र फोन नम्बरमा चाहिँ तपाईँको आइडी र पासवर्ड जान्छ है। तपाईँको आइडी र पासवर्ड भनेको चाहिँ तपाईँले अघि जुन इमेल युज गर्नुभएको थियो त्यो जिमेल र पासवर्ड हुन्छ। मैले यहाँ चाहिँ अब मेरो जिमेलमा आएको आइडी र पासवर्ड मैले हानिदिन्छु है। हजुरले आफ्नो आइडी र पासवर्ड हानिसकेपछि तपाईँको अगाडि एउटा यस्तो ड्यासबोर्ड खुल्छ। यहाँ भनेको छ सबै विज्ञापन 13वटा पदहरूमा विज्ञापन खोलेको छ, टोटल 198 जना सबै खोजेको छ। यहाँ तपाईँले सबै हेर्न पनि सक्नुहुन्छ। अब सुरुको काम भनेको तपाईँको यो तिनवटा लाइन छ नि यहाँ, यो मेनु बार भन्छ, यो लाइनमा क्लिक गर्ने र मेरो प्रोफाइल भन्नेमा जाने है। र तपाईँको आफ्नो प्रोफाइल चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ है। आफ्नो इन्फर्मेसनहरू सबै हाल्नु होला है। सुरुमा चाहिँ आफ्नो व्यक्तिगत विवरणहरू हाल्नु होला, त्यसपछि अतिरिक्त विवरण छ, अतिरिक्त विवरणमा तपाईँको जात, धर्म, रोजगारीको अवस्था, मातृभाषा। जहिले पनि फर्म भर्दाखेरि यो स्टार लगाएको चाहिँ अनिवार्य भर्ने है। त्यसपछि आफ्नो सम्पर्क मिति हान्ने, आफ्नो स्थायी ठेगाना, जिल्ला, त्यसपछि आफ्नो शिक्षा के छ, आफ्नो शिक्षामा चाहिँ तपाईँले अब 5 तहको भर्दै हुनुहुन्छ भने सुरुमा चाहिँ प्लस 2 को हालिदिने, नयाँ थप्नुहोस्मा क्लिक गरेर यो चाहिँ यो इन्फर्मेसनहरू है। त्यसपछि चाहिँ अनि फेरि नयाँ थप्नुहोस्मा क्लिक गरेर एसईको हाल्ने है। जस्तो अब यहाँ अपलोड गर्ने बेलामा चाहिँ तपाईँले पिडिएफमा कन्भर्ट गरेर अपलोड गर्नुपर्छ। तपाईँको ट्रान्सक्रिप्ट भनेको छ र क्यारेक्टर भनेको छ सेकेन्डमा है। यो समकक्षता भनेको इक्विभ्यालेन्सी हो, तपाईँ विदेश पढेर आउनु भएको छ भने यो तपाईँले पढ्दैन है, विदेश पढेर आएकोले मात्रै हो है। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्ने। अब यो दुइटै एसईको र चाहिँ तपाईँको प्लस 2 को पनि हालिसकेपछि अब तालिममा जाने, तालिम पर्दैन तपाईँले। व्यावसायिक परिषद भनेको तपाईँले नर्सिङमा फर्म भर्दै हुनुहुन्छ अथवा हेल्थ असिस्टेन्समा अथवा इन्जिनियरिङतर्फ भने चाहिँ तपाईँको लाइसेन्स छ भने लाइसेन्सको डिटेल हाल्ने हो है। नयाँ थपमा क्लिक गर्ने र आफ्नो चाहिँ नाम दिएर आफ्नो हाल्ने है। त्यसपछि अनुभव चाहिँ पर्दैन। कागजात चाहिँ तपाईँको अब यहाँ आफ्नो पासपोर्ट साइजको फोटो, आफ्नो एउटा व्हाइट पेपरमा सिग्नेचर गरेर सिग्नेचर अनि नागरिकताको अगाडि अनि पछाडिको हाल्ने। त्यसपछि पूर्वावलोकनमा चाहिँ सबै चेक गरेर हेर्ने है एकचोटि सबै ठिक छ कि छैन भनेर। सबै ठिक छ भने चाहिँ अब के गर्ने, फेरि यही तिनवटा लाइनमा क्लिक गर्ने र रिक्त पद भन्ने सेक्सनमा आउने है। रिक्त पद भन्ने सेक्सनमा आएँ र तपाईँले फर्म भर्दाखेरि के गर्नु पर्यो भन्दा सबभन्दा धेरै खुलेको कुनमा हो भन्दाखेरि चाहिँ तपाईँ नायब सुब्बा प्रशासनतर्फको तपाईँले पाँचौँ तह जुनसुकै विषय लिएकोले पनि भर्न पाउँछ है। त्यसपछि अरू अब स्पेसिफिक तपाईँले चाहिँ कुन कुन सब्जेक्टमा टेक्निकल विषय पढ्नु भएको छ तपाईँहरूको लागि खुलेको छ यहाँ स्टाफ नर्स, त्यसै गरी चाहिँ सब इन्जिनियर, त्यसै गरी चाहिँ प्राविधिक सहायक, ल्याब, रेडियोग्राफर, हेल्थ असिस्टेन्ट सबै खुलेको छ है। सो फर्स्ट भनेको चाहिँ यो फर्स्ट सबैले भर्ने एक नम्बरको है। यो विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने र यहाँ चाहिँ तपाईँले चाहिँ अब महिला, खुल्ला के के छ तपाईँको कोटामा आवेदन दिने है। यसरी हो है फर्म भर्ने। अनि अब फर्म भर्दाखेरि केही समस्या भयो भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्ने।
स्पेसली हाम्रो यो बागमती प्रदेश नायब सुब्बाको अनलाइन क्लासहरू पनि भइरहेको छ। फुल कोर्सको फी जम्मा 5000 हो, हजुरलाई मैले 4000सम्म गरिदिउँला। 4000मा तपाईँले प्रशासनको पाँचौँ तहको, त्यो पनि इक्जाम समेत 5 महिनासम्म लगातार पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ है। अब जोइन भइसकेपछि इक्जामसम्मै पढ्न पाइयो। क्लास चाहिँ अस्तिबाट सुरु भइसकेको छ। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लास जोइन भइसकेपछि फर्म भर्न तपाईँलाई समस्या आयो भने पनि फर्म भर्न पनि हामीले हेल्प गरिदिन्छौँ, टेन्सन लिनु पर्दैन है। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र टेक्निकल तर्फको पनि अलिकति बढी फी छ। यो सब इन्जिनियर, नर्सिङ, फार्मेसी सबैको क्लासहरू सुरु भइसकेको छ। टेक्निकल तर्फको अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि हामीलाई मेसेज गर्नुहोला। Thank you.